मेरो त जापानमा पिआर छ, यानि कि एजु छ, म लामो समयसम्म बस्न सक्छु, मलाई त के गर्न सक्छ र, मलाई कसैले केही गर्न सक्दैन भनेर यो अहमता अथवा तपाईले त्यो सोच बनाउनु भएको छ भने जापानमा स्थायी बसोबास खारिज हुन सक्ने नयाँ नियम जापान सरकारले ल्याउँदैछ। अब यो नियम तपाईले पालना गर्नु भएन भने तपाईले पाएको एजु पनि क्यान्सल हुन सक्छ, यानि कि खारेज हुन सक्छ। जापान सरकारले यो नियम ल्याउने तयारी गर्दैछ। अब के छ त यसभित्र, कस्ता व्यक्तिहरूले नियमको पालना गरेनन् भने एजु यानि कि पर्मानेन्ट रेसिडेन्ट पनि खारेज हुन सक्छ त, एकपटक सुन्नुहोला। जापानमा बस्ने नेपाली समुदायका लागि एउटा ठुलो खबर हो यो। अब जापान सरकारले स्थायी बसोबास यानि कि एजु पाएका मानिसहरूलाई अझै बढी जिम्मेवार बनाउन नयाँ नियम ल्याउने तयारी गरेको छ। धेरैलाई लाग्छ एकपटक एजु पाइयो भने अब जापानमा जीवनभर बस्न पाइन्छ, कुनै समस्या आउँदैन। तर अब यस्तो सोच्ने समय सकिएको छ। जापानको इमिग्रेसन ब्युरोले स्पष्ट गरेको छ कि यदि कोही व्यक्तिले जानी जानी ट्याक्स यानि कि कर वा सामाजिक बीमा शुल्क इन्सुरेन्स तिरेको छैन भने उसको स्थायी बसोबास रद्द यानि कि क्यान्सल गर्न सकिन्छ भनेको छ। अब यो नियम सन् 2027 अप्रिलसम्म लागू गर्ने भनेर तयारीमा लागेको छ भनिएको छ। अब प्रश्न उठ्न सक्छ, जानी जानी नतिर्ने भन्नाले कस्तो हो अथवा जानी जानी नतिर्ने भन्नाले कस्तोलाई भनिन्छ भनेर अब तपाईहरुको प्रश्न हुन सक्छ। यहाँ प्रष्ट भनिएको छ, एजेन्सीले यसलाई स्पष्ट पारेको छ, यदि तपाईलाई कर तिर्नुपर्ने कुरा थाहा छ तर आर्थिक क्षमता पनि छ तर तपाईले नियतै नराखी तिर्नु भएन भने यो श्रेणीमा पर्छ। यदि तपाई बिमारी भएर लामो समय काम गर्न सक्नु भएन वा कुनै ठुलो प्राकृतिक विपत्तिले असर गर्यो भने यस्तो अवस्थामा यो नियम लागू हुने छैन भनेको छ। अलिकति म यहाँ बुझाउन चाहन्छु, तपाईले तिर्नुपर्ने जापानमा ट्याक्स र इन्सुरेन्स जानी जानी तिर्नु भएन, ब्याङ्कमा पनि पैसा छ, ट्याक्स तिर्नुपर्ने थियो त्यो पनि तिर्नु भएको छैन, इन्सुरेन्स तिर्नुपर्ने थियो त्यो पनि तिर्नु भएको छैन, तपाईलाई थाहा छ तिर्न पर्ने भनेर तर तिर्नु भएन भनी तपाईको अनुसन्धान सुरु हुन्छ। जुन एजु तपाईको लिइसकेपछि पछि रेन्यू गर्नुपर्छ, त्यो बेलामा तपाईको क्यान्सल हुन सक्छ भनिएको छ, अथवा तपाईले एक्सटेन्सन लामो समयसम्म जापानमा बस्न पाउनुहुन्न भनिएको छ। यसरी हेर्दा सबैलाई डराउनु पर्ने होइन, तर यो नियम खासमा खराब नियतले बारम्बार कर नतिर्ने, बीमा शुल्क व्यवस्था गर्नेहरूको लागि लक्षित गरिएको हो भनिएको छ। अन्तिम निर्णय गर्दा सरकारले कति रकम बक्यौदा छ, कति पटक तिरेन भन्ने कुराहरूको हिसाब गरेर मात्रै निर्णय लिन्छ भनिएको छ। अब हामी नेपाली समुदायका लागि यसले कस्तो सन्देश दिन्छ त? अहिले त पिआर यानि कि धेरैजनाले एप्लाई गर्दाखेरि पनि नआएको अथवा उनीहरूले चाहिँ नि पिआर लिन नसकेको केसहरू धेरै छ, एकदमै कडा गरेको छ। अब त्यसमध्येमा पनि जानी जानी यस्तो काम गरेका छन् भने ती व्यक्तिहरूले लिइसकेपछि पनि खारेज हुन सक्छ भनेर यस सञ्चार माध्यमहरूले जनाएका छन्। अब कर समयमै तिर्नु पर्यो, सामाजिक शुल्क यानि कि होकेनरियो पनि ढिला गर्नु भएन, टाइममै तिर्नु पर्यो। यदि तिर्न गाह्रो भयो भने नगरपालिका यानि कि तपाईँको स्याक्सो क्वाक्सोमा गएर आफ्नो कुराहरू राख्नु पर्यो, सम्पर्क गर्नु पर्यो त्यहाँ। अब यसरी गर्नुभयो भने समस्या नहुन सक्छ। तर पहिलाको जस्तै अब बस्नुभएको छ अनि तपाईँको कुनै पनि कुरा तिर्नुपर्ने तिर्नु भएको छैन भने अब लापरवाही भन्न सक्छ र तपाईँ लामो समयदेखि जापानमा बसे पनि यसरी चाहिँ नि खारेज हुन सक्छ भनिएको छ। अब जापान सरकारले स्थायी बसोबासलाई अधिकार मात्र होइन जिम्मेवारी सहितको अनुमति बनाउन चाहन्छ भनिएको छ। नेपाली समुदायका लागि यो चेतावनी हो। हामीले करिब करिब सबै कुरा जापानमा कानुनी हिसाबले गर्नै पर्छ। कर नतिर्ने, होकेन यानि कि इन्सुरेन्स तिर्न व्यवस्था गर्ने यस्तो बानीले हाम्रो भविष्य नै बिगार्न सक्छ। त्यसैले अझै समय छ, आजैदेखि आफ्नो तिर्न पर्ने रकमहरू, होकेनहरू, ट्याक्सहरू के के छ समयमै तिर्नु होला। अब यो 2027 अप्रिलदेखि यो नियम लागू भएपछि नियमको पालना नगरेर एजु गुमाउने भन्दा अहिले नै सचेत भएर अहिलेदेखि नै तिर्न लागियो भने एजु एप्लाई गर्ने बेलामा पनि एजु आउने सम्भावना बढी हुन सक्छ। आइसकेपछि पनि आफूलाई कुनै डर हुने छैन। यही जानकारी गराउन चाहन्छु।
सपनाको देश भनेर त्यसै भनिँदैन कि जापानलाई।
र यो खास चाहिँ नि 2024बाट नै सुरु गरेर 3 वर्षभित्रमा लागू गर्ने।
एकदम अनुशासित हुनुहुन्छ कि
भनिएको थियो र केही कुराहरू अझै थप गर्दै गएको छ।
हल्ला गर्ने, शोर शराबा गर्ने।
अब जापानमा मेरो एजु छ भनेर ट्याक्स पनि नतिर्ने, होकेन पनि नतिर्नेको लागि एजु भए पनि क्यान्सल हुने सम्भावना देखिएको छ। यो कुराहरू एजु लिएका व्यक्तिहरूले एकदमै ख्याल गर्नुहोला।
ल हेर्नुहोस्, जापानको गाउँ यस्तो छ। ल हेर्नुहोस्, गाउँ गाउँमा पनि एकदम विकास छ के। यो रुकुम रोल्पाभन्दा कम छैन। हेर्नुहोस् है हजुरहरू। अनि यहाँ चाहिँ जापानमा हजुरले बाटोमा हेर्नुहोस्, फोहोर केही देख्नुहुन्छ? एउटा टुक्रो कागजको छ यहाँ। कोही बोल्छन्, कोही बोल्दैनन् फेरि। ल हेर्नु,